नमस्कार, आज हामी एउटा निकै मार्मिक नेपाली गीतको शब्दहरूमा अलिकति गहिरिएर हेर्दैछौँ।
हो, यस्ता गीतहरूले त खै परदेशमा हुने कति नेपालीहरूको मनको कुरा बोल्छन् नि, हैन?
एकदम। यो एउटा व्यक्तिको मात्रै कथा होइन, यो त विदेशमा मतलब पसिना बगाउने हरेक बाबु अनि घरमा बाटो हेरेर बस्ने परिवारको ऐना जस्तै हो।
हो नि, हामीसँग गीतको एउटा अंश छ र यसको भावनात्मक तहहरू केलाएर हेर्ने हाम्रो कोसिस हुनेछ।
यी शब्दहरूले घरको याद मात्रै देखाउँदैनन् नि, होइन?
त्यो त छँदैछ, तर त्योभन्दा बढी यसले परदेश बसाइको जटिलता अनि अझ खास गरी के अरे बच्चाहरूको नजरबाट देखिने त्यो पीडा अनि बाबुआमाको मनमा चल्ने द्वन्द्वलाई निकै गहिरो गरी छोएको छ।
हो, हाम्रो उद्देश्य पनि त्यही हो, त्यो घर फर्कने रहर, त्यो पर्खाइको पीडा अनि अन्तमा लिने त्यो निर्णय, त्यस पछाडिका भावनाहरू बुझ्ने।
बिल्कुल।
गीतको सुरुवातमै कस्तो मन छुने कुरा छ नि, त्यो मूल बाटो कुरी बस्छन् होला भन्ने। त्यो सोच्दा मात्रै पनि परदेशी मन कति तडपिन्छ होला है।
साँच्चै। अनि त्यो सानो सानो कुरा जस्तै चकलेट खाने रहर, हात समाएर घुम्ने इच्छा।
हो, एकदमै सामान्य बालसुलभ चाहनाहरू।
हो नि, तर त्यही कुरा पनि पूरा गर्न नसक्नु त्यो परदेशमा बसेको बाबुको लागि त असाध्यै पीडादायी हुँदो हो।
अनि यो पीडा कस्तो भने व्यक्तिगत असफलता जस्तो पनि महसुस हुँदो हो।
एकदम। त्यो किन अल्झेछु, किन फसेछु भन्ने प्रश्न छ नि, त्यो खालि पैसाको अभावले मात्रै आएको होइन जस्तो लाग्छ मलाई। यो त आफ्ना बच्चाको सानोभन्दा सानो खुसी पनि दिन नसक्दाको त्यो आत्मग्लानी हो। भने जस्तो नहुँदा नि किन फसेछु, यसले त झन् एउटा पासोमा परेको जस्तो, निस्किनै नसकेको जस्तो देखाउँछ।
हो, यो अल्झाइ, यो फसाई पैसाको मात्रै होइन, होइन त, समय र सम्बन्धको पनि हो।
हो त नि। अनि त्यो फसाईको पीडा झन् केले बढाउँछ भन्दा घर कहिले फर्कने भन्ने ठेगाना नहुँदा।
त्यो कहिले जाने होला घर, यो साल हुन्छ कि अर्को साल होला, यो प्रश्नले कस्तो आशा र निराशा बीच झुलाइरहन्छ है।
हो, बाबाको लागि त छँदैछ त्यो कठिन, तर घरमा बाटो हेर्ने छोराछोरीका लागि त्यो झन् कति गाह्रो होला।
हो नि।
बच्चाहरूको संसार त कस्तो सरल हुन्छ, तर चोटिलो पनि। उनीहरू तुलना गर्छन् नि।
त्यो अरूका बाबा घर फर्किआउँदा हाम्रो बाबा किन आउनु भएन भनेर सानो छोरा रिसाउँछ रे भन्ने।
हो, त्यो रिस मात्रै कहाँ हो र, त्यो त आफ्नोपनबाट वञ्चित भएको खै कस्तो न्यास्रो महसुस भएको हो नि।
अनि उनीहरूको त्यो निर्दोष माग, बाबा आउनु न, साइकल ल्याउनु न भन्ने।
अनि त्यो पुरा नहुँदा उनीहरूको मनमा कस्तो गहिरो छाप पर्छ होला।
र त्यो छाप पछि गएर कति नकारात्मक बन्दै जान्छ भन्ने कुरा त त्यो नआए बोल्दिन भन्दै फोन काट्छन् भन्ने व्यवहारले देखाउँछ नि।
साँच्चै, त्यो त सम्बन्धमा दूरी बढेको एकदम प्रष्ट सङ्केत हो। सानो बच्चाले फोन काट्नु भनेको त उसको धैर्यको बाँध टुट्नु हो, बाबाप्रतिको आशा मर्दै जानु हो।
हो त नि।
अनि त्यो निराशा बिस्तारै अविश्वासमा बदलिन्छ। भोलि भोलि आउँछु भन्दा पत्याउनै छाडेबाट सुरु हुन्छ।
अनि कहाँसम्म पुग्छ भने भन्न थाले बाउले ढाँट्छन्सम्म।
हो, कस्तो डरलाग्दो यथार्थ हो यो। पैसा कमाउन गएको बाबु आफ्नै सन्तानको नजरमा मतलब विश्वास गर्नै नसकिने पात्र बन्न पुग्छ। सोसाना वाचा पूरा नहुँदा बनेको यो अविश्वासले त बाबु सन्तान सम्बन्धको जग नै हल्लिन्छ। यो गीतले देखाउँछ नि, परदेश कमाउन जाँदा पैसा मात्र होइन, त्यो अमूल्य विश्वास पनि दाउमा लाग्दो रहेछ।
सोच्दा पनि कस्तो मन सिरिङ हुन्छ। छोराछोरीको बिलौना सुनेर कटक्क मन खान्छ। यो लाइनले त त्यो विवशता, त्यो पीडालाई ठिक समातेको छ।
हो नि। एकातिर के छ भने धन कमाउला, यो गरौँला, हजारौं सपना बोकेर परदेश पसेछु भन्ने सोच छ।
ठूलो महत्वाकांक्षा छ।
अर्कोतिर त्यही सपनाको मूल्य चुकाउँदा आफ्नै सन्तानको विश्वास गुमाउनु पर्ने अवस्था आउँछ। यो त खै कस्तो भयानक द्वन्द्व हो।
वास्तवमा यही द्वन्द्व नै गीतको मुटु हो जस्तो लाग्छ मलाई।
हो, आर्थिक सुरक्षाको सपना र पारिवारिक सम्बन्धको यथार्थ बीचको त्यो निरन्तरको लडाईँ, त्यो भने जस्तो नहुँदा नै किन फसेछुको अर्थ यहाँ अझ गहिरो हुन्छ के?
कसरी?
मतलब यो आर्थिक रूपमा मात्र फसेको होइन, भावनात्मक रूपमा सम्बन्धको हिसाबले पनि फसेको महसुस हो यो। कमाएको धनले गुमेको विश्वास, गुमेको समय फर्काउन सक्दैन भन्ने त्यो तितो सत्यको बोध हो।
तर गीतले एउटा निष्कर्ष त निकाल्छ नि है, यति धेरै पीडा र द्वन्द्वबाट गुज्रेपछि एउटा संकल्प सुनिन्छ।
हो, त्यो अब त म फर्किन्छु घर, आफ्नै संसार भन्ने लाइन।
यो निर्णय कतिको अर्थपूर्ण छ त?
यो खालि घर फर्किने निर्णय मात्रै होइन जस्तो लाग्छ। यो त के अरे परदेशमा देखेको त्यो पैसाको सपना भन्दा परिवार, सन्तानसँगको त्यो भावनात्मक निकटता नै ठूलो हो भन्ने त्यो कठोर सत्यलाई स्वीकार्नु हो। यो हजारौं सपना बोकेर जाँदा गुमाएको कुरा, सन्तानको विश्वास, उनीहरूको बाल्यकाल, त्यो आफ्नोपन, त्यसलाई फेरि पाउने एउटा अन्तिम तर एकदमै शक्तिशाली प्रयास हो।
यो हार होइन, बरु प्राथमिकता फेरिएको हो भन्न मिल्छ।
एकदम प्राथमिकताको पुनर्मूल्याङ्कन हो।
त्यसो भए छोटकरीमा भन्दा यो गीत परदेशको सपना अनि त्यसले ल्याउने पारिवारिक वियोग, खास गरी बच्चाहरूमा पर्ने असर र अन्तमा त्यो भावनात्मक मूल्य चुकाउन नसकेर घर फर्कने निर्णयको एउटा निकै मार्मिक तर यथार्थपरक कथा हो।
बिल्कुल। तर यो कथाले हामीलाई एउटा अझै ठूलो प्रश्न सोच्न लगाउँछ नि।
के होला त्यो?
यो त भयो एकजना मान्छे घर फर्कने निर्णय, तर समाजकै तहमा हेर्दा नि पैसा कमाउनका लागि गरिने यस्तो बसाइसराईले हाम्रो परिवारको संरचनामा, हाम्रो सामाजिक सम्बन्धमा अनि आउने पुस्ताको मानसिकतामा कस्तो दीर्घकालीन छाप छोडिरहेको छ होला?
हो त नि।
के हामीले कमाइरहेको त्यो भौतिक सम्पत्तिले हामीले गुमाइरहेको भावनात्मक पुँजीको क्षतिपूर्ति गर्न सक्छ त? यो प्रश्नमा हामी सबैले सोच्नुपर्छ जस्तो लाग्छ।